जलवायु परिवर्तनको छलफल र बहस गर्दाखेरि अहिले सबैभन्दा बढी पेचिलो विषय बनेको हानी नोक्सानीको विषय हो, जुन कुरा नेपालमा भर्खरै सगरमाथा क्षेत्रमा आएको थामेको जुन हिमताल फुटेर आएको बाढी होस् अथवा सेप्टेम्बर 27-28 मा काठमाडौँ उपत्यका र आसपासको क्षेत्रमा आएको बाढीले पारेको हानी नोक्सानी होस्, त्यो र त्यस्ता विषयहरूमा छलफल गर्नको लागि वार्सा इन्टरनेसनल मेकानिजमको एक्जिक्युटिभ कमिटी र यसको सान्टियागो नेटवर्क भन्ने दुईवटा निकायहरू छन्। ती दुईवटा निकायहरूले एउटाले नीतिगत रूपमा बढी छलफल गर्छ, ज्ञानको रूपमा बढी छलफल गर्छ, त्यो विषय भनेको के हो, त्यसलाई कसरी समाधान गर्ने भन्नेमा भने सान्टियागो नेटवर्क भन्ने अलिकति विकासशील राष्ट्रहरू जो जलवायु जोखिममा छन् तिनीहरूलाई आर्थिक सहायता कसरी दिन सकिन्छ भनेर त्यसको बारेमा अध्ययन गर्छ। यी दुईवटै निकायको एउटा संयुक्त रिपोर्ट कोपमा छलफलको लागि प्रस्तुत भएको थियो। त्यो कोपमा छलफल हुने क्रममा म आफै पनि सहभागी हुने क्रममा सबै राष्ट्रहरूको कुराहरू सुन्दा जुन प्रतिवेदन त्यहाँ प्रस्तुत गरियो, एउटा प्रतिवेदनको गुणस्तरमा पनि प्रश्न गरियो एउटा कुरो। अर्को यसले पृथ्वीको सतहमा सबै ठाउँमा सबै देशहरूमा भएका हानी नोक्सानीहरूलाई समेट्न सकेन कि भन्ने गुनासो रह्यो। त्योभन्दा पनि बढी त्यो सान्टियागो नेटवर्क र विम एक्सकमको जुन सचिवालय अहिले जहाँ स्विजरल्यान्डको जेनेभामा छ र जसले जे काम गरिरहेको छ त्यसलाई अझ प्रभावकारी बनाउनको लागि त्यसका रिजनल अफिसहरू हुनुपर्ने भन्ने एउटा माग थियो र त्यो रिजनल अफिसमा अफ्रिकन ग्रुपहरूले आफ्नो क्षेत्रमा दुईवटा रिजनल अफिसहरू हुनुपर्छ भन्ने कुरा थियो। अब यो खर्चको दृष्टिकोणले, सुशासनको दृष्टिकोणले गर्न खोजेको काम गर्नुभन्दा त्यो काम गर्नको लागि प्रक्रिया पुरा गर्न लामो लाग्ने भएको हिसाबले त्यो छलफल लामो भयो र अफ्रिकन ग्रुपले राखेको प्रस्तावमा सबै राष्ट्रहरू सहमत हुन पनि सकेनन्। यद्यपि हामी नेपालीहरू र नेपाल हानी नोक्सानीको हिसाबले र क्षतिको हिसाबले सबैभन्दा बढी संवेदनशील हुँदाहुँदै पनि हामीले अति कम विकसित राष्ट्रहरूको समूहहरूबाट त्यो वार्सा इन्टरनेसनल मेकानिजम त्यसले गरेको अध्ययन र सान्टियागो नेटवर्कले जुन किसिमको टेक्निकल एसिस्टेन्स प्राविधिक सहायता गर्छ त्यो नेपाल जस्तो बढी जोखिम र क्षति भएको राष्ट्रहरूमा बढी केन्द्रित हुनुपर्छ भन्नेमा हाम्रो लबी थियो नै। त्यो क्रममा अब मुख्य गरी अफ्रिकन राष्ट्रहरू र अन्य राष्ट्रहरूको बिचमा सहमति हुन सकेन। त्यसमा अलिकति डेभलप कन्ट्रीहरूको आनाकानी पनि एक हदसम्म जिम्मेवार छ, किनभने हानी नोक्सानी कोष र योसँग यसलाई आवश्यक पर्ने आर्थिक स्रोत जुटाउनमा जुन विकसित राष्ट्रहरूले भोलि त्यो टेक्निकल एसिस्टेन्स त्यो रिपोर्टहरू पास हुँदा र भोलि चाहिँ डेभलपिङ कन्ट्रीहरूले चाहिँ बढी आर्थिक वित्त माग गरेको खण्डमा दायित्व सिर्जना हुने डरले पनि त्यो छलफललाई खास उनीहरूले अगाडि बढाउन नचाहेको हो। तर यो भनेर हामी पछि हट्ने अवस्था छैन। यो अब 6 महिना पछाडि त धकेलिएको छ, तर आउँदा दिनहरूमा वार्सा इन्टरनेसनल मेकानिजमको जुन एक्जिक्युटिभ कमिटी र सान्टियागो नेटवर्कको रिपोर्ट छ र यसले डेभलपिङ कन्ट्रीहरू खास गरेर नेपाल जस्तो अति संवेदनशील जलवायु जोखिममा परेका राष्ट्रहरूलाई सहयोग गर्ने सन्दर्भमा जुन आर्थिक सहायता जुटाउने कुरा छ त्यसमा छलफल गर्नेछ र त्यसका अतिरिक्त जुन हानी नोक्सानी कोष छ त्यो हानी नोक्सानी कोषहरूमा बढीभन्दा बढी रकम जम्मा गर्नको लागि विकसित राष्ट्रहरूलाई बाध्य पार्ने गरी हामीहरू प्रस्तुत हुनुको विकल्प चाहिँ म चाहिँ देख्दिनँ। अब 6 महिनापछि पनि डिसिजन हुन सकेन भने भविष्यमा चाहिँ यसले चाहिँ असर गर्छ, किनभने अहिले हामीलाई त्यो कोषमा जम्मा भएको पैसा आवश्यक प्रक्रिया पुरा गरेर अब विकासशील राष्ट्रहरू भनौँ अथवा चाहिँ जलवायु जोखिममा रहेका राष्ट्रहरूलाई हामीले त्यो रकम उपलब्ध गराउने, छिटो छरितो तरिकाबाट उपलब्ध गराउने भनेका छौँ। त्यो काम हामीलाई गर्नको लागि अहिले त्यो डिसिजन ढिलो हुँदा नि हामीलाई असर गर्दैन, तर भविष्यमा पनि फेरि डिसिजन ढिलो भयो भने डेफिनेटली यसले असर गर्छ र यसमा हामी सतर्कता लिनुपर्छ। फेरि गत वर्ष जलवायु सम्मेलन जुन दुबईमा भयो 28औँ सम्मेलन, त्यसमा हानी नोक्सानी कोषको स्थापना भयो र त्यसमा करिब 661 मिलियन युएस डलर पैसा जम्मा गर्ने विभिन्न राष्ट्रहरूले प्रतिबद्धता पनि जम्मा गरे र त्यति बेला कोपले जलवायु सम्मेलनले यो हानी नोक्सानीको बोर्डलाई 4वटा म्यान्डेट दिएको थियो। त्यो म्यान्डेट चाहिँ सबै अहिले बोर्डले पुरा गरेको छ। कोष सञ्चालनमा आउनु, कोषमा बढी पैसा जम्मा हुनुले मात्रै हामी नेपालीलाई महत्त्व राख्दैन। त्यो कोषबाट बढीभन्दा बढी पैसा छिटोभन्दा छिटो नेपालमा ल्याएर छिटोभन्दा छिटो खर्च गर्ने मेकानिजम हामी कसरी विकसित गर्छौँ त्यो हाम्रो क्षमतामा भर पर्छ। त्यसो भएको हुनाले मैले यहाँहरूलाई के भन्छु भने हानी नोक्सानी कोषको सन्दर्भमा हामीसँग सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा रहने गरी एउटा राष्ट्रिय विपद परिषदले काम गरिरहेको हुन्छ, कोष छ। त्यो कोषका बावजुद हामीसँग राष्ट्रिय यो जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ र हामीले यस विगतमा गरेका केही अनुभवहरू पनि छन्। अब यी अनुभवहरूलाई सँगालेर हानी नोक्सानी कोषबाट आउने पैसा नेपालको कुन त्यस्तो राष्ट्रिय इकाइमा ल्याउने हो, त्यसको खर्च प्रक्रिया के हुने हो र त्यसलाई हामीले खर्च गरिसकेपछि रिपोर्टिङ कसरी गर्छौँ, त्यसको अनुगमन र मूल्याङ्कन कसरी गर्छौँ भनेर त्यसको नीतिगत संस्थागत तयारी हामीले एउटा लेभलमा प्रक्रिया अगाडि बढाइसकेका छौँ। मलाई लाग्छ अब हामीले छिटोभन्दा छिटो त्यो प्रक्रियालाई टुङ्ग्याउनु पर्ने हुन्छ र अब अहिले हामी भर्खरै कोप सम्पन्न भएको र अब हामी चौथो बोर्डको मिटिङ बस्न गइरहेका छौँ। त्यो बोर्डको मिटिङमा हामीले अलिकति एक्सेस मोडालिटी भनेको विकासशील राष्ट्रहरू त्यो कोषमा कसरी पहुँच गर्ने हैसियत राख्छन् भन्ने एउटा विधि तयार गर्न खोजिरहेका छौँ। तर यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भने डेभलप कन्ट्रीहरूले कार्बन बढी उत्सर्जन गरेको कारणबाट नेपाल जस्ता विकासशील अति कम विकसित राष्ट्रहरू, अझ हिमाली राष्ट्रहरू बढी जोखिममा छन् र तिनीहरूले बढी क्षतिपूर्ति अथवा बढी अनुकूलनको लागि आर्थिक वित्त प्राप्त गर्नुपर्छ भन्ने आम बुझाइ छ। अब विगतमा 100 बिलियन युएस डलर हरेक वर्ष दिने भन्ने शर्त थियो र त्यो पैसा पनि पूर्ण रूपमा विकसित राष्ट्रहरूले दिइरहेको अवस्था थिएन। अब त्यस्तो स्थितिमा अहिले एनसिक्युजीको डकुमेन्ट आइरहँदा 1.3 ट्रिलियन युएस डलर हरेक वर्ष विकसित राष्ट्रहरूले दिनुपर्छ भनेर माग गरेका थिए। अब त्यसलाई अलिकति घुमाउरो भाषा प्रयोग गरेर सबैजना मिलेर, सबै सरकारी, गैर सरकारी, निजी क्षेत्र, सबै अन्तर्राष्ट्रिय समुदायहरू मिलेर 1.3 ट्रिलियन युएस डलर जम्मा गर्नको लागि पहल गर्ने र 300 बिलियन युएस डलर चाहिँ जम्मा गरेर विकासशील राष्ट्रहरू, नेपाल जस्ता विकासशील राष्ट्रहरूको लागि सहयोग गर्नमा विकसित राष्ट्रहरूले नेतृत्वदायी भूमिका खेल्ने भन्ने निर्णय भएको छ। मागको तुलनामा करिब करिब तपाईँको चाहिँ 1/4 जति मात्रै आयो, त्यो हिसाबले अलि धेरै प्रगति भएन भन्ने आम बुझाइ छ। त्यसमा मेरो पनि असहमति चाहिँ छैन। अलिकति सकारात्मक भएर हेऱ्यो भने अब 100 बिलियन दिने भनेको थियो, कम्तीमा 300 बिलियन दिने भनेको छ। अब यसलाई क्यापिटलाइज गरेर भोलि हामीले विकसित राष्ट्रहरूलाई अझ बढी वित्तको सुनिश्चित गर्न दबाब दिने अनि 300 बिलियनै भित्रबाट हामीले त्यो पैसा नेपाल ल्याउनको लागि प्रस्ताव लेख्ने कुरा, त्यो आयोजना ल्याउने कुरा, त्यो कार्यान्वयन गर्ने कुरामा क्षमता विकासमा जोड दिने र उपलब्धिहरूलाई रक्षा गर्नेतिर चाहिँ पनि बढी जोड दिनुपर्छ। म चाहिँ के भन्छु भने अन्तर्राष्ट्रिय वित्त नेपाल भित्र्याउने कुरा त्यति सहज छैन। नेपालले मुख्य गरी दुईवटा विषयमा आफ्नो क्षमता विकास गर्नुपर्ने हुन्छ। एउटा अन्तर्राष्ट्रिय कोषमा भएको पैसा नेपाल ल्याउनको लागि नेपालमा जलवायु जोखिम परेको क्षेत्रहरू र त्यसका कारण र प्रभावहरू प्रष्ट रूपमा प्रस्ताव लेखेर अरूको भन्दा राम्रो प्रस्ताव त्यहाँ पेश गर्न सक्ने क्षमता बनाउनु पर्यो। पैसा ल्याउन त अर्काको मन जित्नु पर्यो नि, त्यो क्षमता नबनाइकन अब दया मायाले तिमी जोखिममा रहेछौ, ल त नि यति खाऊ, यति तिमीलाई दिएँ मैले भनेर अब अहिले कसैले पनि दिँदैन। त्यसो हुँदा हामी तिम्रो कारणले जलवायुको जोखिममा छौँ, यी यी चाहिँ हाम्रा प्रमाणहरू हुन् भनेर त्यसलाई प्रस्तावको रूपमा ढालेर लानु पर्यो, एउटा क्षमता। दोस्रो क्षमताको हकमा चाहिँ तपाईँले पैसा त ल्याउनु भयो, त्यो पैसा खर्च गर्न सक्ने हैसियत राख्नुहुन्छ कि राख्नुहुन्न? अहिलेको सबैभन्दा ठुलो चिन्ता त्यो हो। एकदम छिटो छरितो तरिकाले जो जलवायु पीडित समुदायहरू हुनुहुन्छ त्यहाँ चाहिँ त्यो पैसा छिटो छरितो तरिकाले खर्च गर्ने मेकानिजम हामीसँग मौजुदा छ त? विगतका सबै हामीले आयोजनाहरू कोषहरूबाट ल्याएका पैसाहरू खर्च गऱ्यौँ त? यस सम्बन्धमा पनि समीक्षा हुनुपर्छ र हामीले त्यो क्षमता पनि विकास गर्नुपर्छ। यदि कहीँ कहीँ कतै गाँठो परेको, असिलो परेको, ढिलासुस्ती भएको हो अथवा कसैका व्यक्तिगत कमी कमजोरीले गर्दा राज्यले दुःख पाएको हो भने त्यो चिजमा हामीले चाहिँ वे आउट अथवा बाटो निकाल्नुपर्ने हुन्छ र हामीले जानुपर्ने हुन्छ। अझ अर्को तपाईँसँग जोडेकोमा नेपालले विकास गरिरहँदा अध्ययन अनुसन्धानमा नेपालले बढी जोड दिनुपर्छ। एउटा प्रस्ताव लेख्न सक्ने क्षमता र बढी पैसा नेपाल भित्राउन सक्ने क्षमतामा विकास गर्नुपर्यो। अर्को ल्याइसकेको पैसा खर्च गर्न सक्ने क्षमता बढाउनु पर्यो। अर्को चाहिँ नेपालमा परेका जलवायु परिवर्तनका जोखिम र जलवायु परिवर्तनका कारण जुन प्रभाव परेको छ र हामीले चाहिँ जुन दुःख कष्ट अथवा हानी नोक्सानी क्षति जुन बेहोर्नु परेको छ त्यसलाई हामीले अध्ययन अनुसन्धान मार्फत हामीले प्रमाणित गर्नु पर्यो। त्यसै मुखले मात्रै हामी हानी नोक्सानीमा परेका छौँ भनेर चाहिँ पुग्दैन। यो कुरा चाहिँ 15-20 वर्षसम्म अलि नेपालले फड्को नपारेको कारण चाहिँ त्यो हो कि। तर पियर रिभ्यू जर्नल आर्टिकल निकालेर यो क्षेत्रमा योमा जस्तै भनौँ न मेलम्चीको पहिरोमा यति हानी नोक्सानी भएको छ, थामेमा यति हानी नोक्सानी भयो, हिजो मुस्ताङ र मनाङमा यस्तो भयो, अहिले काठमाडौँ उपत्यकाको र आसपासको क्षेत्रमा हानी नोक्सानी हुँदाखेरि हामीले यति करोड, यति अरब, यति खरब बराबरको हानी नोक्सानी गऱ्यौँ भनेर हामीले जर्नल आर्टिकलहरू प्रकाशित गर्नु पर्यो। त्यो प्रकाशित गर्न यङ जेनेरेसनहरूलाई मोबिलाइजेसन गर्नु पर्यो र अनुसन्धानमा जोड दिनु पर्यो। क्लाइमेट जस्टिसलाई स्थापित गर्ने हो भने साइन्समा इन्भेस्टमेन्ट बढाउनु पर्यो। ठुलो फोरम हुने भएको हुनाले त्यसको तयारी सम्मेलनको जस्ट अगाडिको 1-1.5 महिना होइन कि आजैबाट सुरु गर्ने एउटा संस्थागत संरचना, एउटा संस्कार हामीले बसाल्नुपर्छ, पहिलो कुरो। दोस्रो कुरो तपाईँको चाहिँ त्यहाँ विभिन्न क्षेत्रमा तपाईँले इन्टरभेन गर्न सक्नुहुन्छ। जस्तै अब सरकार प्रमुख अथवा राष्ट्र प्रमुखको हिसाबले तपाईँले त्यहाँ गएर स्टेटमेन्ट दिने एउटा पाटो, त्यो पोलिटिकल कमिटमेन्टहरू राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यूहरूले गर्नुहुन्छ, मन्त्रीज्यूहरूले गर्नुहुन्छ। अलिकति नेगोसिएटरहरू जो वार्ताकारहरू हुनुहुन्छ उहाँहरू चाहिँ अलि निरन्तर त्यसमा लाग्ने, अनि त्यसपछि त्यसमा एकदम अध्ययन पनि गरेको, बुझेको, अनि then and there तपाईँको स्टेटमेन्ट बनाएर बोल्न सक्ने किसिमको हामीले जनशक्ति विकास गर्नुपर्ने हुन्छ। अब नेपालमा अहिलेसम्म त्यो भएको चाहिँ पाइँदैन, देखिँदैन। अब त्यसले गर्दा कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने एक वर्ष गयो अनि अर्को वर्ष जान पाउँदैन, अनि अर्को वर्ष झन् जान पाउँदैन। फेरि कुनै कुनै मान्छेहरू हरेक वर्ष गएर पनि त्यहाँ इन्टरभेन्सन नगरेको पनि देखियो, त्यो पनि हेर्नु पर्यो। अब त्यहाँ गएर बोल्न सक्ने अनि त्यसपछि अरूलाई प्रभाव पार्न सक्ने, अरूलाई आफ्नो एउटा चाहिँ विश्वासमा लिन सक्ने क्षमता चाहिँ हाम्रो वार्ताकारहरूले बनाउनु पर्ने हुन्छ। अब त्यो बनाउनुको अतिरिक्त अब नेपालले गरेका राम्रा के जुन अब भनौँ न असल अभ्यासहरू छन् तिनलाई चाहिँ साइड इभेन्टहरू, प्याभिलियनहरू मार्फत प्रस्तुति गर्ने कुराहरू, अनि त्यसपछि आएर तपाईँले चाहिँ हाई लेभल सेगमेन्टहरू आयोजना गरेर तपाईँका चाहिँ अरू अरू राष्ट्रका हाम्रो जस्तै समस्या बेहोरेका तपाईँको चाहिँ मान्छेहरूलाई पनि बोलाएर तपाईँका स्वार्थ समूह भन्ने शब्द प्रयोग गर्नुभएको छ यहाँले, त्यो स्वार्थ समूहका भनेका लाइक माइन्डेड कन्ट्रिजहरू, त्यहाँका डेलिगेट्सहरू, त्यस्ता मान्छेहरूको एउटा हामीले चाहिँ फर्मल अथवा इन्फर्मल ग्रुपहरू बनाउन प्रयास गर्नु पर्यो। अब यसको लागि सबभन्दा ठुलो नेटवर्किङ चाहिँ आवश्यक पर्छ। अब अहिलेको च्यालेन्जिङ चुनौती भनेको कोषमा पर्याप्त रकम जम्मा भइसकेको छैन। अब विकसित राष्ट्रहरू त्यो कोषमा पैसा राख्न कति इच्छुक हुन्छन् अथवा उनीहरूलाई त्यहाँ कोष राख्न बाध्यताकारी हामी कसरी बनाउँछौँ त्यो चाहिँ च्यालेन्ज छ। यो सन्दर्भमा 29औँ सम्मेलनमा वर्ल्ड ब्याङ्कको प्रेसिडेन्ट लगायत विश्वका यो जति पनि जलवायु वित्त सम्बन्धी काम गर्ने संस्थाका प्रमुखहरूलाई बोलाएर एउटा अन्तर्राष्ट्रिय dialogue, International Dialogue on Loss and Damage भनेर त्यहाँ एउटा लन्च भएको छ। अब आउने वर्ष यो कोषमा बढी पैसा जम्मा गर्नको लागि एउटा अन्तर्राष्ट्रिय डायलग गर्ने र त्यो डायलगबाट अनि विकसित राष्ट्रहरूलाई यहाँ पैसा राख्न चाहिँ उत्प्रेरित गर्ने भनौँ न, अब उनीहरूलाई चाहिँ अब अनुरोध पनि भन्न सकियो, उत्प्रेरित गर्ने र अनि क्रमशः यसलाई चाहिँ आउँदा कोपहरूमा छलफल गर्ने भन्ने कुरा छ। अहिले मुख्य च्यालेन्ज चाहिँ यसमा पैसा कसरी वृद्धि गर्ने, तर अहिले सुरु फेजमा भएको हुनाले जम्मा भइसकेको पैसालाई कसरी डिस्पर्स गर्ने भन्ने पनि च्यालेन्ज छ।